नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2081 अन्तर्गतको chapter cash flow statement direct मेथडबाट एउटा प्रब्लम सल्भ गरेर देखाउनेवाला छु। यो क्वेसन एकजना स्टुडेन्टले सोध्नु भएको थियो हैन कमेन्ट बक्समा, त्यही भएर यो क्वेसन हेर्दाखेरि मैले नगरेको क्वेसन हो, तर यस्तो खालको क्वेसनहरू मैले भनेको त थिएँ, तर यो नगरेको क्वेसन नै तर अलिकति डिफरेन्ट भएर मैले यो क्वेसन सल्भ गर्नेवाला छु यो भिडियोमा। प्लिज राम्रोसँग हेर्नुहोला। यो रहेको छ अस्मिता पब्लिकेसनको बुक पेज नम्बर 217 मा रहेको छ क्वेसन नम्बर 53। यो बोर्ड क्वेसन 2066 सेट सी को क्वेसन रहेको छ है। अब तपाईलाई थाहा छैन क्वेसन कसरी आउँछ। अब क्वेसन आउने भनेको तपाईलाई यहाँ ब्यालेन्स सिट, दुईटा वर्षको ब्यालेन्स सिट आउँछ र तलपट्टि एडिसनल इन्फर्मेसन दिन्छ। यहाँ दुई तिनवटा नयाँ कुरा भएर पनि है सोध्नु भयो होला। ल केही छैन, यो क्वेसनलाई सल्भ गर्नेवाला छु, तपाईलाई बुझाउँछु। प्लिज फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन भिडियो हेर्नुहोला। अब यहाँ दुईतिर ब्यालेन्स सिटको इन्फर्मेसन दिएको छ, लायबिलिटिज र एसेट्स दुई वर्षको, र मुनि दिएको छ एडिसनल इन्फर्मेसन करेन्ट इयरको। इयर 1 लास्ट इयर हुन्छ, इयर 2 करेन्ट इयर हुन्छ। त्यही भएर यहाँ transaction for the year 2 भनेर लेखाएको छ, झुक्किने होइन। तपाईलाई जति पनि एडिसनल इन्फर्मेसन क्यास फ्लो स्टेटमेन्टमा दिन्छ त्यो इयर 2 यानि कि करेन्ट इयरको अहिलेको वर्षकै दिने हो क्या, त्यो झुक्किनु भएन। यो इयर 2 दिँदैमा झुक्किने होइन, करेन्ट इयरकै दिने हो है। ल अब यहाँ रिक्वायर्डमा cash flow statement using direct method भनेको छ। अब तपाईँलाई थाहा छैन डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड भनेको जुन क्यास फ्लो स्टेटमेन्टमा एक्टिभिटिज छ नि, तिनवटा एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज। डाइरेक्ट र इन्डाइरेक्ट भनेको अपरेटिङ एक्टिभिटिजमा मात्र एप्लाई हुने हो। अर्को इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज एउटै हुन्छ, सेम। यो कुरा याद गर्नुहोस् है त। अब यहाँ हेरौँ, यसमा सबभन्दा पहिला फर्स्ट एक्टिभिटी हो हाम्रो क्यास फ्लो फ्रम, मैले लेखेँ है, अरू चिज म भन्दै जान्छु। Cash flow from operating activities हुन्छ फर्स्टमा। अब यसमा चार पाँचवटा पाँच छवटा हेडिङहरू हुन्छ। Cash flow from operating activities भनेर लेख्ने। अब यसमा पहिलो हेडिङ भनेको हाम्रो जहिले पनि हो cash collection from debtors अथवा कस्टमर्स, जे लेख्दा नि हुन्छ, एउटा लेख्नु होला। ल क्यास कलेक्सन फ्रम डेप्टर्स भनेर लेखेँ, यो सजिलो हुन्छ, कस्टमर लेख्नु भए नि हुन्छ। अनि यसमा सबभन्दा पहिलो जाने आइटम के हो? सेल्स। यो याद गर्नुहोस् कि यो सेल्स स्योर दिन्छ क्वेसनमा, ठिक छ। ल यो सेल्स जहिले पनि तपाईँलाई दिएको हुन्छ क्वेसनमा, त्यो हो एडिसनल इन्फर्मेसनमा। यी सेल्स भनेर दिएको छ 16 लाख रुपियाँ। ल लेखौँ सेल्स 16 लाख। अब एउटा कुरा याद गर्नुहोस्, यो हामी क्यास फ्लो स्टेटमेन्ट बनाउँदैछौँ। क्यास फ्लो स्टेटमेन्टमा के हुन्छ भन्यो भने नि तपाईँहरू याद गर्नुहोस्, क्यास फ्लो स्टेटमेन्टमा एसेटसँग कस्तो रिलेसन हुन्छ र लायबिलिटिजसँग कस्तो रिलेसन हुन्छ त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। बुझ्नुभयो? एसेटसँग के रिलेसन र लायबिलिटीसँग के रिलेसन, एसेट्ससँग उल्टो रिलेसन, लायबिलिटीसँग के हुन्छ भन्यो भने सुल्टो रिलेसन हुन्छ। यो कुरा याद गर्नुहोस्, ठिक छ। अनि यहाँ मैले एउटा सानो इन्फर्मेसन तपाईँलाई, हुन त पहिला पनि भने हो, जस्ट तपाईँलाई त्यो इन्फर्मेसन यहाँ देखाउँछु है। यो कुरा तपाईँले एप्लाई गर्नुपर्छ कुनै पनि हिसाब गर्दाखेरि। यो क्यास फ्लो स्टेटमेन्ट है, सिम्पलवाला छ, पहिला पनि देखाएको कुरा हो। ल अब यहाँ हेर्नुहोस् प्लिज, यसमा यो क्यास फ्लो स्टेटमेन्टमा एसेट्ससँग उल्टो रिलेसन हुन्छ भने नि, एसेट्स बढ्यो भने माइनस गर्नुहोस्, एसेट्स घट्यो भने प्लस गर्ने। लायबिलिटीसँग सुल्टो रिलेसन, लायबिलिटिज बढ्यो भने प्लस गर्नुहोस्, लायबिलिटिज घट्यो भने माइनस गर्ने। अनि इन्कम आम्दानी जतिलाई के गर्ने, प्लस गर्ने, रिसिट भनेको ठाउँमा पनि प्लस गर्ने, एक्सपेन्सेस खर्चलाई माइनस गर्ने, काहीँ पेड भनेको छ भने माइनस गर्ने है। अब हेर्नुहोस् सेल्स भनेको के हो, आम्दानी कि खर्च भन्यो भने सेल्स भनेको आम्दानी हो, इन्कम हो कि। कहिलेकाहीँ सेल्स रेभेन्यू आउला, एउटै हो। सेल्स गर्दा पैसा आउँछ, आम्दानीलाई के गर्नु भने आइभर प्लस पोजिटिभ। ल अब यो पछाडि यो टाइटलमा कुन जान्छ भन्यो भने यो टाइटलमा जान्छ। अब त्यो हो सेल्स पछाडि जाने आइटम मेन। यहाँ के लेखाएको थियो अघि न टाइटलमा, डेप्टर्स। अब डेप्टर्स खोज्ने, डेप्टर्स कहाँ दिन्छ तपाईँलाई क्वेसनमा भन्दाखेरि एसेट साइडमा दिएको पनि छ। हेर्नुहोस् म्याक्सिमम् तपाईँको बोर्ड एक्जाममा डेप्टर्स दिएकै छ, हेर्नु होला है। यो धेरै अगाडिको क्वेसन हो, त्यही पनि यहाँ दिएको छ। डेप्टर्स दिएन भने एकाउन्ट रिसिभल बिल्स पेबल दिएको छ। जस्तै अगाडिको क्वेसनमा हेर्नुहोस् एकाउन्ट रिसिभल दिएको छ, डेप्टर दिएको छैन। यो 2066कै दिएको छ क्वेसनमा होइन हो। डेप्टर्स भएन भने डेप्टर्सको सट्टा एकाउन्ट रिसिभल र बिल्स रिसिभल दिन्छ, तर त्यो बढी दिने भनेको डेप्टर्स। ल डेप्टर्स यहाँ दिएको छ हेर्नुहोस्, अगाडिको वर्षमा 80,000 1,20,000 भएछ, बढेछ, इन्क्रिज भएछ। कतिले भन्दाखेरि माइनस गर्नुहोस् 40,000ले। अब लेख्ने increase in debtors 40,000, increase in debtors, increase in debtors 40,000। Debtors भर्खर कहाँ हामीले छलफल गरेको भर्खर एसेट्समा, एसेट्ससँग सुल्टो कि उल्टो रिलेसन? उल्टो। एसेट्स बढ्यो, एसेट्स बढ्यो भने क्यास घट्छ, माइनस। अघि भर्खर माइनस गर्नु भने हो किन, हेर्नुहोस् डेप्टर्स भने एसेट्स, एसेट्स घट्यो भने एसेट्स सरी बढ्यो भने के गर्ने? माइनस है। ल एसेट्स बढ्यो, क्यास माइनस। अब यो पछाडि हाम्रो अर्को जाने आइटम भनेको कहिलेकाहीँ क्वेसनमा डेप्टर्स पछाडि बिल रिसिभल एकाउन्ट रिसिभल पनि सँगै दियो भने त्यो लेख्नुपर्छ, तर त्यो छैन, प्राय डेप्टर्स चाहिँ दिन्छ, डेप्टर्स दिएन भने बिल्स रिसिभल एकाउन्ट रिसिभल। अब यो पछाडि यो दुईटालाई हिसाब गरौँ अनि दोस्रो टाइटल लेखौँला। यो दुईटा माइनस गऱ्यो भने हाम्रो हुन्छ 15 लाख, कति हुन्छ पाउनुहोस् है, 15,60,000, ठिक छ। पोजिटिभमा यो ठुलो छ नि त, 16 लाख भयो, यो माइनस गर्दा कति भयो 15,60,000। अब यो पछाडि दोस्रो टाइटल जाने भनेको cash paid to supplier या क्रेडिटर्स भनेर लेख्ने, बुझ्नुभयो? ल क्यास पेड टु सप्लायर कि क्रेडिटर भनेर लेख्नुहोस्, त्यही सजिलो हुन्छ। यो टाइटल हो। यो क्यास पेड टु क्रेडिटर्स या सप्लायर्समा जहिले पनि हामीले फर्स्टमा लेख्ने भनेको आइटम त्यो हो कस्ट अफ गुड्स सोल्ड, जुन जहिले पनि क्वेसनमै दिन्छ, एडिसनल इन्फर्मेसनमा दिन्छ। अब क्वेसनमा कस्ट अफ गुड्स सोल्ड भनेर नाम प्राय त्यही दिने हो, दिएन भने कस्ट अफ सेल्स भनेर देला, एउटै हो। ल यहाँ कस्ट अफ गुड्स सोल्ड नै दिएको छ, हेर्नुहोस् एडिसनलमा कस्ट अफ गुड्स सोल्ड 11,20,000 लेखौँ, मैले लेखेको जतिलाई टिक लगाएको है। ल कस्ट अफ गुड्स सोल्ड 11,20,000, 11,20,000, बुझ्नुभयो? अब यो कस्ट अफ गुड्स सोल्ड 11,20,000 त लेख्यो। कस्ट अफ गुड्स सोल्ड भनेको के हो भन्यो भने लागत के, गुड्स जुन बिक्री गरेको छ त्यो गुड्स बिक्री गरेको गुड्सको लागत, खर्च हो के यो लागत, कस्ट भनेको खर्च हो, खर्च भन्ने बित्तिकै माइनस ब्राकेटमा अघि भनेको थिएँ नि। ल अब यो कस्ट अफ गुड्स सोल्ड लेख्ने बित्तिकै यहाँ माथि सेल्स लेखेर हामीले तुरुन्त डेप्टर्स हेरे जस्तो यहाँ पनि कस्ट अफ गुड्स सोल्ड लेख्ने बित्तिकै तुरुन्त क्रेडिटर्स हेर्ने, कहाँ? क्वेसनमा। कहाँ दिन्छ क्रेडिटर्स भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटिजमा दिन्छ। ल हेर्नुहोस् यहाँ क्रेडिटर दिएको छ कि छैन, म टिक लगाउँछु, क्रेडिटर दिएको छ, हेर्नुहोस् क्रेडिटर दिएको छ। क्वेसनमा क्रेडिटर दिएन भने बिल्स पेबल अथवा एकाउन्ट पेबल दिन सक्छ क्रेडिटरको सट्टा। जस्तै यहाँ माथिको क्वेसनमा नि हेर्नुहोस्, क्रेडिटरको सट्टा एकाउन्ट पेबल दियो, डेप्टरको सट्टा एकाउन्ट रिसिभल दियो, ठिक छ। कहिलेकाहीँ क्रेडिटर बिल पेबल सँगै देला, कहिलेकाहीँ डेप्टर्स अनि बिल्स रिसिभल सँगै देला, दुइटै देला। तर ख्याल गर्नुहोस् धेरै जस्तो क्वेसनमा चाहिँ डेप्टर्स नै दिन्छ या क्रेडिटर्स नै दिन्छ। डेप्टर दिएन भने यसरी बिल्स रिसिभल या एकाउन्ट रिसिभल, क्रेडिटर दिएन भने यसरी एकाउन्ट पेबल दिन सक्छ। तर हामीलाई यहाँ क्रेडिटर दिएको छ, हेर्नुहोस् 1 लाखबाट 70,000 घटेछ कि बढेछ? घटेछ। अब लेख्ने decrease in creditors, decrease in creditors भनेर लेख्ने। ल अब कति डिक्रिज भएछ क्रेडिटर्स भन्यो भने डिक्रिज भएछ 1 लाखबाट 70,000 भने चाहिँ 30,000ले घटेछ। क्रेडिटर्स भनेको लायबिलिटिज, लायबिलिटिज घट्यो भने क्यास पनि घट्छ, सुल्टो रिलेसन, उल्टो होइन। ल अब यो पछाडि अर्को कुन लेख्ने भन्यो भने यो पछाडि यो टाइटलमा जाने आइटम भनेको जहिले पनि दिन्छ अर्को तेस्रो आइटम, त्यो हो इन्भेन्ट्री है। प्लिज यो क्यास पेड टु सप्लायर यानि कि क्यास पेड टु क्रेडिटरमा जहिले पनि एउटा हेर्ने कस्ट अफ गुड्स सोल्ड, दोस्रोमा हेर्नुहोस् क्रेडिटर्स, तेस्रोमा हेर्नुहोस् इन्भेन्ट्री। इन्भेन्ट्री भनेन भने क्वेसनमा स्टक भन्छ। इन्भेन्ट्री हरेक क्वेसनमा दिन्छ, हरेक क्वेसन हेर्नुहोस् प्लिज, सबै क्वेसनमा दिन्छ कि आउट जस्तै हो यो। ल इन्भेन्ट्री क्रेडिटर्स डेप्टर यो त दिइरहेको हुन्छ क्या। ल यहाँ इन्भेन्ट्री भनेन भने स्टक दिन्छ है। ल अब इन्भेन्ट्री हेर्नुहोस् एसेट्स साइडको हो यो, इन्भेन्ट्री जहिले पनि एसेट्समा हेर्नु पऱ्यो। ल इन्भेन्ट्री 1,20,000बाट 90,000 भएछ, के भएछ? घटेछ। अब लेख्ने decrease in inventory, decrease in inventory stock हो यो। अब कतिले डिक्रिज भयो भन्दाखेरि इन्भेन्ट्री 1,20,000बाट 90,000 भयो भनेपछि यो घटेछ 30,000ले। कति हजारले? 30,000ले घटेछ है। इन्भेन्ट्री 30,000ले घटेछ। अब इन्भेन्ट्री भने एसेट्स, एसेट्ससँग उल्टो रिलेसन हुन्छ, घट्यो भने बढाउनु पऱ्यो, प्लस गर्नु पऱ्यो, त्यही भएर यो प्लस भयो। ल यही तिनवटा आइटम हो यो के अरे क्यास पेड टु क्रेडिटर्समा जाने आइटम। एक्जाममा, बोर्ड एक्जाममा पनि यही तिनटै आउँछ यसमा। अनि यहाँ माथि क्यास कलेक्सन फ्रम डेप्टर्समा पनि दुइटै आउँछ, यही दुइटा प्राय आउट जस्तै हो के क्वेसन क्यास फ्लोमा। ल अब यसलाई हिसाब गरौँ अनि त ट्रान्सफर गरौँ।
30,000 माइनस र 30,000 प्लस क्यान्सल भइहाल्यो भनेपछि यही 11,20,000 यहाँ बाँकी भयो, 11,20,000 माइनसमा, बुझ्नुभयो? यो र यो त 30 र माइनस 30,000 जेरो भइहाल्यो, 11,20,000 ब्राकेटमा। अब तेस्रो टाइटल रहेको छ cash paid to employees and other expenses, इम्प्लोइलाई तिरेको खर्चहरू र अरू खर्चहरू, यो याद गर्नुहोस्। अब यसमा जाने आइटमहरू जस्तै तपाईँलाई क्वेसनमा स्यालेरी दिएला, एडिसनल इन्फर्मेसनमा administrative expenses, office expenses, selling and distribution expenses त्यो देला, तर तपाईँलाई यहाँ प्राय दिने भनेको अपरेटिङ एक्सपेन्सेस। यहाँ ओपनिङ एक्सपेन्सेस भनेर टाइप मिस्टेक भएर छ है, यो अपरेटिङ एक्सपेन्सेस है, ओपनिङ होइन, टाइप मिस्टेक, बुझ्नुभयो? कुन एक्सपेन्सेस हो रे यो? अपरेटिङ एक्सपेन्सेस, कन्फ्युज नहुने है, यहाँ टाइप मिस्टेक भएछ। ल जे भए पनि यो तेस्रो नम्बर जुन छ अपरेटिङ एक्सपेन्सेस, यो एक्जाममा दिन्छ नै, एडिसनल इन्फर्मेसनमा दिएकै हुन्छ है। अनि के गरी यहाँ अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ डेप्रिसिएसन, इन्क्लुडिङ इन्ट्रेस्ट भनेर दियो भने त्यसलाई घटाउनुपर्छ अपरेटिङ एक्सपेन्सेससँग। यो खालको क्वेसन मैले योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु, प्लिज त्यहाँ हेर्नुहोला क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको। ल अब अपरेटिङ एक्सपेन्सेस 2,76,000लाई के गर्ने? खर्च भनेपछि घटाउने। ल लेखौँ यो टाइटलमा अपरेटिङ एक्सपेन्सेस है, ओपनिङ होइन नि फेरि। अब त्यहाँ टाइप मिस्टेक गऱ्यो भन्दैमा हामीले रङ आन्सर त रङ इन्फर्मेसन लेख्नु भएन नि। ल अपरेटिङ एक्सपेन्सेस 2,76,000 लेख्ने यहाँ 2,76,000, खर्च एक्सपेन्सेस भन्ने बित्तिकै ब्राकेटमा माइनस हुन्छ, बुझ्नुभयो? अब यो पछाडि कुन लेख्ने भन्यो भने एउटा कुरा याद गर्नुहोस्, यो title cash paid to employees and other एक्सपेन्सेसमा यो अपरेटिङ एक्सपेन्सेस एडिसनल इन्फर्मेसनमा दिन्छ जहिले पनि, यो याद गर्नुहोस् बोर्ड क्वेसनमा। अब यो पछाडि तपाईँले के हेर्न नबिर्सिने भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटिजमा कुनै आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ कि छैन हेर्ने र एसेट साइडमा प्रिपेड एक्सपेन्सेसहरू छ कि छैन हेर्ने। एसेट साइडमा प्रिपेड एक्सपेन्सेस या एडभान्स एक्सपेन्सेस, लायबिलिटी साइडमा outstanding expenses, expenses due, payable होइन, तिर्न बाँकी अनपेड त्यस्तो दिएको छ भने त्यो राख्नुपर्छ। अब हामीलाई दिएको छ हेर्नुहोस् आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एसेट्समा दिएको छ हेर्नुहोस् इन्सुरेन्स प्रिपेड या प्रिपेड इन्सुरेन्स भन्नु र प्रिपेड एक्सपेन्सेस भन्नु एउटै त हो नि, हो यही टाइटलमा जान्छ के। ल यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो प्रिपेड इन्सुरेन्स राखौँ। पहिला लेखौँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस के छ, 10,000बाट 14,000 भएछ, बढेछ, इन्क्रिज लेख्ने, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। कहिलेकाहीँ त्यहाँ रेन्ट ड्यु होइन, salary due, outstanding salary, outstanding wages देला, जेसुकै भन्नुहोस् त्यो यहीँ जान्छ। ल इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर लेख्ने होइन, रेन्ट ड्यु भने पनि त आउटस्ट्यान्डिङ एक्सपेन्सेस त हो। 10,000बाट 14,000 भयो भने चाहिँ 4,000 होइन, 14,000 माइनस 10,000 गर्दा 4,000 भयो। अब इन्क्रिज भयो नि त, इन्क्रिज भयो भन्ने बित्तिकै आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लायबिलिटिज, लायबिलिटिज बढ्यो भने प्लस पोजिटिभ भयो। अब पालो आयो अर्को इन्सुरेन्स प्रिपेड के भएको छ हेर्नुहोस्, यो भने प्रिपेड एक्सपेन्सेस हो नि त, 8,000बाट 4,000 भएछ, घटेछ। कतिले घटेछ? 8 माइनस 4 4,000, 4,000ले घटेछ। अब लेख्नुहोस् 4,000ले घटेछ यहाँ पनि होइन, 4,000 नै रहेछ हिसाब। ल जे भए पनि यो 4,000 भयो भनेपछि अब लेख्ने यहाँ घट्यो भनेर decrease in prepaid insurance, prepaid insurance. ल prepaid insurance, insurance prepaid, prepaid expenses, advance wages, advance salary, जेसुकै भन्नुहोस् एसेट्समा यहीँ राख्नु पऱ्यो, यही टाइटलमा है त, नझुक्किने। ल अब यो प्रिपेड इन्सुरेन्स भने त एसेट्स हो नि त, एसेट्स डिक्रिज भयो भने के गर्ने? इन्क्रिज गर्ने, किनभने एसेट्ससँग उल्टो रिलेसन हुन्छ, डिक्रिज भयो भने प्लस गर्नु पऱ्यो, हो किन भन्नुहोस् त। ल यति आइटम हो यसमा जाने इन्फर्मेसन है। अब यो गरिसकेपछि यसलाई हिसाब गरौँ त। माथि 2,76,000 चाहिँ के भयो? माइनसमा भयो, यो 4 4 8,000 भयो। ल 2,76,000बाट माइनस 8,000 गरौँ, 8,000 यो गर्दाखेरि आयो 2,68,000 ब्राकेटमा, 2,68,000 ब्राकेटमा, किनभने यो ठुलो छ हैन। अब यो पछाडि चौथोमा जाने आइटम कुन हो भन्दाखेरि चौथोमा जाने टाइटल भनेको हाम्रो इन्ट्रेस्ट पेड। अब छ कि छैन हेरौँ है, नहेरिकन नभनौँ। इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट एक्सपेन्सेस भन्यो भने तपाईँले चौथो टाइटलमा लेख्ने छ त यहाँ छैन है। इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट एक्सपेन्सेस छ छैन, छैन भने चाहिँ अब चौथोमा लेख्ने भनेको ट्याक्स पेड। चौथोमा के लेख्ने अब? Tax paid. Interest paid दिएको भए इन्ट्रेस्ट पेड यहाँ लेख्थ्यौँ, इन्ट्रेस्ट एक्सपेन्सेस।
एमाउन्ट राख्थ्यौँ अनि पाँचौँ नम्बरमा ट्याक्स पेड लेख्थ्यौँ। तर यहाँ इन्ट्रेस्ट दिएको छैन भने चाहिँ सिधै लेख्ने ट्याक्स पेड। अब हेर्नुहोस्, ट्याक्ससँग रिलेटेड दुईवटा दिएको छ सबैजना। ल भाइ हेर्नुहोस्, यहाँ ट्याक्स पेड दिएको छ अनि यहाँ माथि प्रोभिजन फर ट्याक्स दिएको छ। यहाँ ट्याक्स पेड दियो, यहाँ माथि प्रोभिजन फर ट्याक्स दियो भने यसलाई तपाईँले इग्नोर गर्ने, मतलबै नगर्ने है। अनि यहाँ के गरी ट्याक्स पेड नदिएको भए चाहिँ है, सुन्नुहोस् है, यो ट्याक्स पेड यहाँ 40,000 नदिएको भए यही प्रोभिजन फर ट्याक्सलाई नै त्यहाँ इन्क्रिज कि डिक्रिज भनेर लेख्नु पर्थ्यो, त्यही ट्याक्स पेडमा इन्क्रिज कि डिक्रिज भनेर। अनि यहाँ माथि पनि प्रोभिजन फर ट्याक्स, मुनिपट्टि नि प्रोभिजन फर ट्याक्स दियो भने चाहिँ त्यो बेलामा ट्याक्स पेड हामीले क्यालकुलेट गर्नुपर्छ कि। मैले योभन्दा अगाडिको भिडियोमा क्यालकुलेट गरेर सिकाएको थिएँ। जस्तै यहाँ माथि नि प्रोभिजन फर ट्याक्स, यहाँ नि प्रोभिजन फर ट्याक्स दियो भने यो अघिल्लो वर्षको लागि ओपनिङ भन्ने, ओपनिङ प्रोभिजन प्लस यसलाई हामीले प्रोभिजन, यहाँ प्रोभिजन दियो भने न्यू प्रोभिजन प्लस गर्ने एडिसनलमा दिएकोलाई, अनि माइनस क्लोजिङ प्रोभिजन भनेर यहाँको इयर टूकोलाई घटाउने, अनि त्यसरी निस्किन्छ ट्याक्स पेड। तर यो क्वेसनमा प्रोभिजन फर ट्याक्स माथि दियो लाइबिलिटिजमा, अनि मुनि ट्याक्स पेड भनेर क्लियरली 40,000 दिएपछि माथिको प्रोभिजन फर ट्याक्सलाई मतलब नगर्ने, यसलाई इग्नोर गर्ने। भनेपछि यो ट्याक्स पेड 40,000 मात्र तपाईँले लेख्ने, माथिको प्रोभिजन फर ट्याक्स लेख्ने होइन। यो ट्याक्सको छुट्टै हुन्छ है क्यालकुलेसन, प्लिज है। यो प्रोभिजन फर ट्याक्स माथि मुनिपट्टि नै प्रोभिजन फर ट्याक्स दिएको योभन्दा अगाडिको भिडियोमा मैले राखिसकेको छु, प्लिज त्यो भिडियो हेर्नुहोस् राम्रोसँग, क्लियरली मैले फर्मुला सहित लेखेको छु है। ल अब यहाँ ट्याक्स पेड 40,000 लेखौँ, यसको सिधै एउटा मात्र हो, सिधै यता एडिसनल सरी राइट साइडको एमाउन्ट कोलममा लेख्ने एडिसनलमा दिएको ट्याक्स पेडलाई। ल पेड खर्च ब्राकेटमा। अब यो पछाडि सिधै हामीले खास क्यास फ्लो फ्रम के अरे अपरेटिङ एक्टिभिटिज भनेर हामीले ए नम्बर भनेर लेख्थ्यौँ, तर यो क्वेसनमा एउटा एक्स्ट्रा इन्फर्मेसन पनि छ, त्यो हो ओभरड्राफ्ट। हेर्नुहोस् है, ओभरड्राफ्ट भनेको त्यही ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट भनेको हाम्रो करेन्ट लाइबिलिटिजमा पर्छ, करेन्ट लाइबिलिटिज। अनि कहिलेकाहीँ मार्केटेबल सेक्युरिटिज भनेर यहाँ देला एसेट्समा, त्यसरी मार्केटेबल सेक्युरिटिज एसेट्समा र लाइबिलिटिजमा, अनि सर्ट टर्म इन्भेस्टमेन्ट पनि है, एसेट साइडमा short term investment, long term investment होइन, इन्भेस्टमेन्ट मात्र होइन, short term investment, marketable securities, लाइबिलिटिजमा bank overdraft या ओभरड्राफ्ट दियो भने तपाईँले यहाँ पाँचौँ नम्बरको एउटा एक्स्ट्रा काम गर्नुपर्छ, जसलाई हामी भन्छौँ क्यास फ्रम या cash flow from, cash from या cash flow from extraordinary items भन्ने टाइटल लेख्नुपर्छ। एक्स्ट्रा अर्डिनरी आइटम्स बुझ्नुभयो? Cash flow from extraordinary items yeah cash from extraordinary items भनेर लेख्नुपर्छ। बुझ्नुभयो कि भएन? कुन कुन आइटम दियो भने के गरी क्वेसनमा लाइबिलिटिजमा ब्याङ्क ओभरड्राफ्ट र एसेट साइडमा मार्केटेबल सेक्युरिटिज अनि सर्ट टर्म इन्भेस्टमेन्ट दियो भने तपाईँले यो टाइटल लेख्नु पर्यो। यो क्वेसनमा ओभरड्राफ्ट दिएको छ, अब ओभरड्राफ्टलाई त्यही इन्क्रिज डिक्रिज गरेर लेख्ने। हेर्नुहोस् ओभरड्राफ्ट कति छ, 60,000बाट 40,000, डिक्रिज इन ओभरड्राफ्ट भनेर लेख्ने, डिक्रिज इन ओभरड्राफ्ट। अब यो एउटा मात्र आइटम छ है, याद गर्नुहोस्, यो एउटा मात्र आइटम छ, सिधै तपाईँले यहाँ लेख्न पनि सक्नुहुन्छ। कति डिक्रिज भएछ, 60,000बाट 40,000 भयो भने चाहिँ 20,000ले भएछ। नभए तपाईँले यहाँ लेखेर यता ट्रान्सफर गरे नि भयो, नभए सिधै यहाँ लेख्नुहोस्, यो एउटा मात्र छ, मार्केटेबल सेक्युरिटिज र सर्ट टर्म इन्भेस्टमेन्ट छैन। ल अब ओभरड्राफ्ट भने लाइबिलिटिज हो, डिक्रिज भए पनि डिक्रिज गर्नु पर्यो, लाइबिलिटिजसँग सुल्टो रिलेसन घट्यो भने घटाउनु पर्यो। ल यति हो नयाँ तपाईँको लागि। अब यहाँ लाइन तान्ने, यहाँनिर लेख्ने नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज, अनि यहाँ लेखिदिनुहोस् ए भनेर, यही हो एक्स्ट्रा आएको है त। अब यसलाई हिसाब गरौँ त, यो क्रेडिट साइडमा दिएको, सरी क्रेडिट भन्न आयो, यो राइट साइडको एमाउन्ट कोलममा भएकोलाई हिसाब गरौँ। कति आयो हाम्रो cash flow from operating activities, यो भयो 15,60,000 होइन, 15,60,000, यो 60,000 है, 15,60,000 माइनस, यो त माइनसमा हो नि त, 11,20,000 माइनस भएकोलाई माइनस गर्ने, प्लस भएकोलाई प्लस, 11,20,000 अनि माइनस 2,68,000, माइनस 2,68,000, ल माइनस 2,68,000, माइनस 40,000, माइनस 20,000, सबै माइनसमा रहेछ। ल यो आयो 1,12,000, कति आयो 1,12,000। यहाँनिर लेख्ने 1,12,000, यो प्लसमा आएको है, पोजिटिभमा 1,12,000। यो भयो अपरेटिङ एक्टिभिटिज। अब बी नम्बरमा लेख्ने cash flow from investing, ल इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्ने। अब एउटा कुरा याद गर्नुहोस्, यो इन्भेस्टिङ एक्टिभिटिजमा दुईवटा मात्र आइटम जाने हो, एउटा फिक्स एसेट्स, अर्को इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट मात्र है, सर्ट टर्म इन्भेस्टमेन्ट होइन नि, सर्ट टर्म इन्भेस्टमेन्ट त अपरेटिङ एक्टिभिटिजमा अघि भनिसकेँ। अब खोज्नुहोस् फिक्स एसेट्स र इन्भेस्टमेन्ट। अब यहाँ हेर्नुहोस्, यहाँ फिक्स एसेट्स दिएको छ तर यहाँ इन्भेस्टमेन्ट दिएको छ त छैन। अब यहाँ फिक्स एसेट्स दिएको छ ब्यालेन्स सिटमा, मुनिपट्टि पनि फिक्स एसेट्स दिएको छ, भनेपछि कसको लेख्ने भन्यो भने एडिसनल इन्फर्मेसनको लेख्ने, sale of fix assets, purchase of fix assets. बुझ्नुभयो? माथि मात्र दियो, यहाँ मुनि दिएन भने यहीँको लेख्ने, इन्क्रिज कि डिक्रिज, इन्क्रिजलाई पर्चेज, डिक्रिजलाई सेल्स अफ फिक्स एसेट्स भनेर लेख्ने। अब यहाँ माथि फिक्स एसेट्स तल पनि दियो भने माथिकोलाई इग्नोर गर्ने, तलपट्टिकोलाई लेख्ने, sale of fix assets, purchase of fix assets लेखौँ है त। ल सबभन्दा पहिला कुन लेख्ने? सेल अफ फिक्स एसेट्स छ त्यही लेखौँ, sale of fixed assets. Assets बेच्यो अरे कतिमा भन्दाखेरि सेल अफ फिक्स एसेट्स 72,000 दिएको छ, 72,000 लेखौँ यहाँ है। अब सेल गर्दा पैसा आउँछ कि जान्छ भन्यो भने पैसा आउँछ। सेल गर्दाखेरि फिक्स एसेट्स चाहिँ घट्यो, सेल गर्दा एसेट्स घट्यो भने क्यास बढ्छ, प्लस भयो। साथसाथै तपाईँले यसरी बुझ्दा नि भयो, sale of fix assets, fix assets बेच्यो पैसा आउँछ, पैसा आउनु भनेको पोजिटिभ प्लस। अर्को छ पर्चेज अफ फिक्स एसेट्स, यो पनि लेखौँ, पर्चेज अफ फिक्स एसेट्स भनेर लेख्ने। ल पर्चेज अफ फिक्स एसेट्स दिएको छ यहाँ तपाईँलाई 3,12,000, 3,12,000 लेख्ने। अब फिक्स एसेट्स, एसेट्स पर्चेज गर्ने भनेको एसेट्स बढ्ने हो, एसेट्स बढ्ने भनेको क्यास घट्ने हो, त्यसरी बुझे नि भयो। नभए purchase of fix asset, fix assets purchase गर्दा पैसा तिर्नुपर्छ, पैसा जान्छ माइनसमा, यसरी बुझे नि भयो। ल अब यति हो तपाईँलाई यो क्वेसनमा इन्भेस्टमेन्ट छैन, यति हो तपाईँको आइटम यसमा जाने है, फिक्स एसेट्स र इन्भेस्टमेन्ट मात्र जान्छ यहाँ। अनि कहिलेकाहीँ तपाईँलाई गुडविल दियो भने होइन, गुडविल बढ्यो भने पर्चेज अफ गुडविल लेख्ने, घट्यो भने डाइरेक्ट मेथडमा गुडविल जाँदैन। ल अब यो दुईवटा हिसाब गर्नुहोस् त, 72,000 पोजिटिभमा भयो, 72,000 माइनस 3,12,000, 3,12,000 माइनसमै आउँछ यो, 2,40,000 केमा आयो माइनसमा, यहाँनिर लेख्ने 2,40,000 माइनसमा ब्राकेटमा लेख्ने 2,40,000। अनि यसको सिधा हामीले के लेख्नु पर्यो, यो त हाम्रो कुन हो, नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्ने, यहाँ बी भनेर प्रेजेन्ट गरौँ। ल अब यहाँ यो पछाडि अर्को रहेको छ सी नम्बरमा कुन, cash flow from financing activities. ल फाइनेन्सिङ एक्टिभिटिज या फिनान्सिङ एक्टिभिटिज जे भने पनि यसलाई अन्डरलाइन गरौँ। अब एउटा कुरा याद गर्नुहोस्, यो फाइनेन्सिङ एक्टिभिटिजमा तिनवटा मेन आइटम हो, तिनवटा मेन भने है मैले, एउटा सेयर क्यापिटल, दोस्रो डिभेन्चर, तेस्रो डिभिडेन्ड पेड। सेयर क्यापिटल र डिभेन्चर दिन्छ ब्याङ्क ब्यालेन्स सिटमा, डिभिडेन्ड पेड डिभिडेन्ड डिस्ट्रिब्युटेड दिन्छ एडिसनल इन्फर्मेसनमा। अब यहाँ केही एक्स्ट्रा पनि दिएको छ, त्यो म तपाईँलाई देखाउँछु। सबभन्दा पहिला छ सेयर क्यापिटल, यसको लेखौँ यो सेयर क्यापिटल। अर्को सेयर प्रिमियम, यो कहिलेकाहीँ दिने आइटम। रिटेन अर्निङ कहीँ पनि जाँदैन, रिटेन अर्निङले क्यास फ्लोलाई असर गर्दैन, रिटेन अर्निङ रेकर्ड गर्नु हुँदैन। रिटेन अर्निङ नदिएर profit and loss account, reserve and surplus भनेर देला एउटै हो, त्यो रेकर्ड हुँदैन क्यास फ्लो स्टेटमेन्टमा है। अब अर्को छ डिभेन्चर, यो पनि जान्छ है। सेयर क्यापिटल चाहिँ कि एउटै एमाउन्ट दिन्छ तर म्याक्सिमम तपाईँको बढेकै दिन्छ है, इन्क्रिज भएकै दिन्छ। अब इन्क्रिज इन लेख्ने होइन कि इस्यु लेख्ने है। ल इस्यु अफ सेयर क्यापिटल भनेर लेखौँ, इन्क्रिजलाई हामी यहाँ इस्यु लेख्छौँ, इस्यु अफ सेयर क्यापिटल भनेर लेख्ने। ल कतिले इन्क्रिज भएको छ भन्यो भने 1,60,000बाट 2,40,000 भनेपछि 80,000, ल 80,000ले इन्क्रिज भएछ। सेयर क्यापिटल भनेर लाइबिलिटिज, लाइबिलिटिज इन्क्रिज भयो भने प्लस, सुल्टो रिलेसन। अब यो पछाडि अर्को दिएको छ सेयर प्रिमियम। क्वेसनमा सेयर प्रिमियम घटेको दिँदैन, बढेकै दिन्छ है। 20,000बाट हेर्नु सेयर प्रिमियम 30,000 भएछ, इन्क्रिज भएछ। हामी यहाँ इस्यु लेख्दैनौँ, सेयर प्रिमियममा चाहिँ इन्क्रिजै लेख्छौँ। सेयर प्रिमियममा इन्क्रिज इन सेयर प्रिमियम भनेर लेख्ने। ल इन्क्रिज इन सेयर प्रिमियम कति सेयर प्रिमियम इन्क्रिज भएछ? 20बाट 30 भयो भनेपछि 10,000ले इन्क्रिज भएछ। सेयर प्रिमियम भनेर लायबिलिटिज हो हैन, लायबिलिटिज इन्क्रिज भएपछि पोजिटिभ। अब यो पछाडि सेयर प्रिमियम पछाडि अर्को दिएको छ तपाईँलाई यो क्वेसनमा फाइनेन्सिङमा जाने 10% डिभेन्चर, यानि कि डिभेन्चर भनौँ न। यो ड्यास, ड्यास भने जेरो है, ड्यासले केलाई जनाउँछ अरे? ड्यासले जेरोलाई जनाउँछ, जेरो रुपिज है, ड्यासले जेरोलाई जनाउँछ। जेरो थियो अघिल्लो वर्ष, अहिले 80,000 भएछ भनेपछि बढेछ कि घटेछ? बढेछ। जेरोबाट 80,000 हुनु भनेको बढ्नु हो नि त। अब बढेकोलाई यहाँ इन्क्रिज लेख्ने होइन कि के लेख्ने? इस्यु अफ डिभेन्चर जेरोबाट 80,000 भनेपछि कतिले बढेछ? 80,000ले। त्यही भएर यहाँ 80,000 लेख्ने। अनि यहाँ के लेख्ने? इन्क्रिजको सट्टा इस्यु अफ डिभेन्चर। धेरै जस्तो क्वेसनमा डिभेन्चर घटेको दिन्थ्यो, यहाँ इस्यु गरेको दिएछ, इन्क्रिज भएछ, इन्क्रिज भएकोलाई इस्यु अफ डिभेन्चर। बढ्यो, बढ्यो भनेपछि क्यास पनि बढ्यो, पोजिटिभ। अब यो पछाडि कुन लेख्ने भन्यो भने अब यो पछाडि तपाईँले लेख्ने, हेर्नुहोस् सबै लेखिसकेको छ है हामीले, हेर्नुहोस् लायबिलिटी साइडको सबै भयो, एउटा प्रोभिजन फर ट्याक्स हुँदैन अघि कारण भनिसकेँ, रिटेन अर्निङ हुँदैन भनिसकेँ, यताको क्यास इन ह्यान्ड सबभन्दा लास्टमा। अब एडिसनल इन्फर्मेसनको हेर्नुहोस्, यो त ट्याक्स पेड अघि लेखेँ है, टिक लाउन बिर्सेछ। डिभिडेन्ड डिस्ट्रिब्युसन भनेर दिएको छ हेर्नुहोस् 32,000। डिभिडेन्ड डिस्ट्रिब्युसन भन्नु र डिभिडेन्ड पेड भन्नु एउटै हो। ल अब यसलाई लेख्ने डिभिडेन्ड पेड भनेर, नभए डिभिडेन्ड डिस्ट्रिब्युटेड लेखे नि भयो। ल डिभिडेन्ड पेड, ल डिस्ट्रिब्युटेड यानि कि डिभिडेन्ड पेड कति भएछ भन्यो भने डिभिडेन्ड पेड भएको छ यहाँ 32,000 होइन, 32,000। अब पेड भनेको खर्च, पेड भन्यो भने पैसा जान्छ, त्यही भएर ब्राकेट। ल यसलाई हिसाब गरौँ अनि यता ट्रान्सफर गरौँ। यसलाई हामी भन्छौँ net cash flow from financing activities. यसलाई केले प्रेजेन्ट गर्ने? सी लेखेर। ल अब हिसाब गरौँ यो चारवटालाई। सबभन्दा पहिला 80,000 प्लस 10,000 प्लस यो 80,000 अनि माइनस 32,000, 32,000, यो आउँछ 1,38,000 पोजिटिभमा, 1,38,000 पोजिटिभमा प्लसमा। ल के अरे अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ। अब यहाँनिर लेख्ने net changes in cash and net changes in cash and cash equivalent. अब यहीँनिर लेख्ने तपाईँले A plus B plus C हैन, यो तिनटै एक्टिभिटिजलाई जोड्ने हो, जोड्ने त हो तर जहाँ ब्राकेट छ त्यसलाई के गर्नुपर्छ हामीले जहिले पनि घटाउनुपर्छ है। जोड्न त जोड्ने नै हो हैन, तर ब्राकेट भएको ठाउँमा त हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। ल अपरेटिङ एक्टिभिटिज प्लसमा छ 1,12,000 हैन, अनि यो 2,40,000 जोड्ने हो खास, तर यहाँ माइनसमा ब्राकेटमा भयो भने चाहिँ हामीले माइनस गर्नु परिहाल्यो, 2,40,000 यो माइनस गर्नु पर्यो। अनि यो 1,38,000 हाम्रो प्लसमा आएको छ, यसलाई प्लसै गर्नु पर्यो, प्लस 1,38,000, यो आयो हाम्रो 10,000, पोजिटिभमा 10,000 आयो, ठिक छ। अब यो 10,000 पोजिटिभमा आएपछि यहाँ हेर्नुहोस् क्यास इन ह्यान्ड भनेर दिएको छ। अब यसलाई लेख्ने, यो क्यास इन ह्यान्ड भनेर जुन छ, क्यास इन ह्यान्ड भन्नु र क्यास ब्यालेन्स भन्नु एउटै हो। यो हुन्छ ओपनिङ, यो हुन्छ क्लोजिङ, जहिले पनि है। इयर वानको ओपनिङ, इयर टूको क्लोजिङ क्यास ब्यालेन्स हुन्छ। त्यही भएर इयर वानको 40,000लाई हामीले ओपनिङ क्यास ब्यालेन्स भनेर लेख्ने, 40,000 जुन छ इयर वानको त्यसलाई हामीले यहाँ एड भनेर लेख्ने, opening balance, opening cash balance लेखे नि भयो, नभए opening balance of cash, cash in hand भन्नु र क्यास ब्यालेन्स भन्नु एउटै हो। ओपनिङ ब्यालेन्स अफ क्यास भनेर लेखेँ 40,000। अब यो 40,000 र माथिको net changes in cash and cash equivalent जोड्ने, 40 10 50,000। यसलाई डबल लाइन क्लोज गरौँ अनि यसलाई नै हामीले के लेख्ने, क्लोजिङ ब्यालेन्स अफ क्यास भनेर लेख्ने। अनि यही क्लोजिङ ब्यालेन्स अफ क्यास भनेर जुन आयो नि 50,000, यही आन्सर आउने हो। जहिले पनि जोड्दाखेरि दुईवटा जोडेर इयर टूकै आन्सर यानि कि क्लोजिङ ब्यालेन्स यही इयर टूकै आउँछ, यही आउनुपर्छ अनि मात्र तपाईँको हिसाब मिलेको भनेर बुझ्नुपर्छ, नभए बिग्रेको है। अब कहिलेकाहीँ क्वेसनमा क्लोजिङ ब्यालेन्स what भनेर दिन सक्छ, त्यो बेलामा चाहिँ अब अलिकति तपाईँ कन्फिडेन्टका साथ आफूले हिसाब मिलाएर बुझेर गर्नुपर्छ। तर प्राय क्वेसनमा क्लोजिङ ब्यालेन्स दिएकै हुन्छ, कुनै कुनैमा नदेला है, तपाईँले प्र्याक्टिस गर्नुभयो होला नि। ल अब यो भयो तपाईँको फुल सोल्युसन यो 2066 सेट सीको अन्तर्गतको। यो एकजना स्टुडेन्टले सोध्नु भएको थियो कमेन्ट बक्समा, मैले यो सल्भ गरेँ।
प्लिज यसलाई राम्रोसँग हेरेपछि यसलाई लेखेरै प्र्याक्टिस गर्नुहोला। कुन आइटम म्याक्सिमम सोधेको छ तपाईँले देखिहाल्नुभयो, मैले अघि भनि पनि सकेँ, त्यसलाई याद गर्नुहोस्, हिसाब गर्न सजिलो हुन्छ। तपाईँले बुकमा त्यो फर्मेट हेरेर कण्ठ पार्न थाल्नुभयो भने तपाईँले सक्नु हुँदैन, गाह्रो पर्छ। त्यही भएर यहाँ जुन जुन आइटमहरू यो छ नि, हामीले हिसाब गर्दाखेरि जुन जुन आइरहेको हुन्छ नि, यो sales, debtor, cost of goods sold, creditor, inventory, operating expenses, यो त म्याक्सिमम क्वेसनमा दिन्छ। यो ओभरड्राफ्टहरू नदेला, यो त अहिले मात्र दियो होइन, यो त अलिक कमै दिन्छ। अनि यो फिक्स एसेट्स, इन्भेस्टमेन्ट होइन, share capital, debenture, dividend paid, यो मेन मेन आउने आइटम कहाँ जान्छ तपाईँले यति मात्र हेर्नुभयो भने तपाईँले मजाले मिलाउन सक्नुहुन्छ है त। ल प्लिज यो भिडियो मन परेमा लाइक गर्न, कमेन्ट गर्न र धेरैभन्दा धेरै आफ्नो साथीलाई सेयर गर्न नबिर्सनुहोस्, सपोर्ट गर्नुहोला, हुन त गरिरहनु भएको छ। यस्तै खालको भिडियो अर्को ल्याउँछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। आजको लागि यति नै, बाई बाई।